थारू समुदायले यो वर्षको अटवरी पर्व भदौ 8 गते मनाउने भएका छन्। कृष्ण जन्माष्टमी अष्टमीकी पछिको पहिलो आइतबार अर्थात् शुक्ल पक्षको पहिलो आइतबार थारू समुदायले अटरी पर्व मनाउने प्रचलन रहँदै आएकाले यस वर्षको अटवरी भदौ 8 गते पर्न गएको थारू अगुवाहरूले बताएका छन्। अष्टमीकी पछिको एक अटावर एक सातापछि पर्ने अर्थात् पहिलो आइतबारलाई थारू समुदायले पहिलादेखि अटवारी मान्दै आएकाले यस वर्षको अटवारी भदौ 8 गते परेको थारू संस्कृतिविद अशोक थारूले बताउनुभयो। थारू कल्याणकारिणी सभाका केन्द्रीय सदस्य एवं दाङका पूर्व अध्यक्ष समेत रहनुभएका भुवन चौधरीले पनि खास अटवारी भदौ 8 गते अटवारी भएको बताउनुभयो। थारू समुदायको पुरुषहरूले विशेष रूपमा अटवारी मनाउने गर्दछन्। दाजुभाइले अटवारीको अवसरमा दिदी बहिनीको दीर्घायुको कामना गर्दै पानी समेत नखाई दिनभरि व्रत बसी बेलुकी 5 बजेतिर भीमको पूजा गर्ने गर्दछन्। लुम्बिनी प्रदेशले पनि हरेक वर्ष अटवारीमा थारू समुदायलाई एक दिन सार्वजनिक बिदा दिँदै आएको छ। सोही आधारमा लुम्बिनी प्रदेशले पनि भदौ 8 गते बिदा दिने तयारी गरेको छ। लुम्बिनीको दाङ, बाँके, बर्दिया, सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर र कर्णाली प्रदेशका सुर्खेत जिल्लामा बस्ने थारू समुदायले विशेष रूपमा अटवारी मनाउने गर्दछन्। अटवारी गहुँ चामल र अनदी चामलको पिठोको विभिन्न थरीथरीका रोटीको परिकार बनाएर र फलफूल सहित खाने गर्दछन्।